ध्यान र साधना के हो भन्ने प्रश्न, यो प्रश्न धेरैले गर्नुहुन्छ। ध्यान भनेको सबैले गर्छन्, साधना साधकले मात्रै गर्छन्। किनभने तपाईँले गरेको काम पनि ध्यानपूर्वक भयो भने त्यो नै ध्यान बन्छ। त्यही भएर कहिलेकाहीँ गल्ती गर्दा, कहिलेकाहीँ तपाईँलाई कुनै मिस्टेक भयो भने ध्यान दिएर गर्नु पर्दैन भनेर गाली आउँछ नि आमा बुवाको, अभिभावकको। किन आइरहेको त भन्दा त्यो तपाईँले गल्ती गरेको कारणले, त्यो ध्यान नगरेको कारणले ध्यान दिएर गर भनेको। ध्यान भनेको सबैले गरिरहेको हुन्छ। जो आस्था, श्रद्धा, भक्ति, प्रेम, भाव केही छैन भने पनि ध्यान सबैले गरिरहेको हुन्छन्, तर ध्यान लागिरहेको चाहिँ हुँदैन। तर लाग्नु र गर्नुमा फरक पाटो। ध्यान लाग्नुपर्छ, ध्यान लागेपछि मात्रै साधना बन्छ के कुरो बुझ्नुभयो? जब ध्यान लाग्छ त्यसपछि साधना बन्छ, जब ध्यान लाग्दैन त्यसपछि ध्यान नलागुन्जेल त्यो ध्यानको ध्यानमै रहन्छ। अनि ध्यानकै आचरणमा रहेपछि विचार चल्छ, तर्क वितर्क विभिन्न किसिमको चाहिँ प्रश्नहरू आइरहेको हुन्छ। त्यो चाहिँ तपाईँको ध्यान नलागेको कारणले हो। सुरुवात त सबैले गरेको हुन्छ। मानौ तपाईँ थाकेर आउनुभयो, हिँड्दा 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 हिँडेको शरीर थाकेर आउनुभयो, अनि तपाईँ थाकेर आएर पल्टिनुहुन्छ नि, एकछिन आराम गर्नुहुन्छ नि, त्यो पनि त ध्यान हो। जस्तै बिहान बिहान उठ्ने हुन्छ हामी, बेलुका सुत्ने हुन्छ, दिनभर काम गर्छौँ, काम गरेर आएर खाना खान्छौँ, विश्राम गर्छौँ नि, सुत्छौँ नि। सुत्नु भनेको के त ध्यान होइन? अत्यन्तै सुन्दर। यो सुत्ने काम तपाईँ गर्नुहुन्न, अर्कोले गर्दैन, सबैले गर्छ नि, गर्दैनन्? हो, सुत्नु नै ध्यान हो। तर त्यही सुताइलाई योग निद्रामा लगेर साधना बनाउने या सामान्य सुताइ त्यही थकान मात्रै मेट्ने खालको गर्ने, त्यसमा निर्भर रहन्छ। त्यसैले गर्दा हामीले बुझ्नुपर्ने कुरा, ध्यान सबैले गरेको हुन्छ, सबै धर्मले। म ध्यान गर्दिनँ भनिरहेको हुन्छ नि जसले, हामी ध्यान गर्दैनौँ भनेर जो भन्छन् नि, उसले पनि ध्यान गरिरहेको हुन्छ, उसलाई थाहा नभएको मात्रै हो। जुन दिन उसले मैले ध्यान गरेको हो भन्ने कुरा थाहा हुन्छ, त्यो दिन उसको साधना ध्यान लाग्छ, अनि जुन दिन ध्यान लाग्छ त्यो दिन ऊ पनि साधक बन्छ। त्यसको लागि पनि त ज्ञान चाहियो नि, ज्ञान प्राप्त हुनु पर्यो नि। ज्ञानै प्राप्त नभइकन कहाँबाट प्राप्त हुन्छ? कहाँबाट चाहिँ ज्ञान आउँछ? कहाँबाट ध्यान लाग्ने बाटो बन्छ? त्यो ध्यान लाग्नु भनेको के हो र ध्यान गर्नु भनेको के हो? प्रक्रिया त गरेरै प्राप्त हुने हो, तर प्रक्रिया सुरु गरेर हुन्छ, अन्त्य आफै घटेर हुन्छ। त्यही भएर जुन दिन घटित हुन्छ, जुन दिन घटना घट्छ, त्यो दिन मात्रै तपाईँलाई ध्यान लाग्छ। जुन दिन ध्यान लाग्छ त्यही दिन तपाईँको साधना हुन्छ, वास्तविक साधना हुन्छ। अतः हामीले के बुझौँ, साधना भनेको यो गर्ने कुरा होइन, ध्यान हो गर्ने कुरा। र भन्नुभयो, साधना भनेको गर्ने कुरा होइन, घट्ने कुरा हो। ध्यान भनेको गर्ने कुरा हो। अनि ध्यान गर्दा गर्दै ध्यान घट्छ, लाग्छ। जुन दिन ध्यानमा डुबिन्छ अनि त्यही दिन साधना बन्छ। अनि ध्यान संसारले सबैले गरेको हुन्छ, साधना साधकले मात्रै गरिरहेको हुन्छ। जुन साधकले साधना निरन्तर गरिरहेको हुन्छ त्यही साधक एक दिन त्यो समाधिको अनुभव गर्न सक्छ। उसले आफ्नो चेतनालाई मापन गर्दाखेरि चेतनाको नम्बर 1000मा पुग्न सक्छ। जुन दिन चेतनाको नम्बर 700देखि 1000 पुग्छ त्यो दिन इन्लाइटेनमेन्ट, यानि कि ऋतम्भर प्रज्ञा, यानि कि ब्रह्माण्डको सारा ज्ञानहरू आफसे आफ डाउनलोड हुन थाल्छ। कन्सियस माइन्ड त सामान्य तर्क बुद्धि गरेर बस्ने हो हामी सबैले। सबकन्सियस माइन्डमा ध्यान लाग्ने चरण मैले अघि भने, कन्सियसमा ध्यान गर्ने कुरा हुन्छ, सबकन्सियसमा पुगेपछि ध्यान लाग्छ। अनि त्यो ध्यान गर्दै साधना गर्दै साधक बन्दै एक दिन समाधिको यात्रा गर्नको लागि आफ्नो चेतनालाई आध्यात्मिक चेतनाको विकास गर्नुपर्छ। जुन दिन आध्यात्मिक चेतनाको विकास हुन्छ त्यो दिन तपाईँको शरीरले पनि समाधिको अनुभव गर्न पाउँछ। समाधि घटिसकेपछि ब्रह्माण्डमा भएको जति पनि ज्ञानहरू छन् नि, त्यो एकाएक डाउनलोड हुन्छ। हाम्रो मोबाइलमा सफ्टवेयर छ नि, मोबाइलमा हामीले डाउनलोड गर्न मिल्छ नि, हो। त्यो डाउनलोड गर्न मिल्ने सिस्टम कहाँबाट आयो त भन्दा ब्रह्माण्डमा भएको कारणले मात्रै भयो। ब्रह्माण्डमा डाउनलोड गर्ने सिस्टम थिएन भने तपाईँले आज मोबाइलमा जे गरेर पनि डाउनलोड गर्ने प्रक्रिया हुँदै हुँदैन थियो। ब्रह्माण्डको ऊर्जालाई आफसे आफ समाधिको अनुभव गर्दै सिङ्गो जगतलाई काम लाग्ने व्यक्तिको रूपमा प्रकट हुन सकिन्छ। अहिले त हामी आफैलाई काम लागिरहेका छैनौँ, हो किन? आफैलाई काम नलाग्ने शरीरलाई लिएर हामी दौडधुप गरिरहेका छौँ। समस्या छ, डिप्रेसन छ, एन्जाइटी छ, फ्रस्ट्रेसन छ, समस्याले गाँजेको छ, कहाँ जाँदा ठिक होला भनेर धाउँदा धाउँदा भएको सम्पत्ति पनि सकिसक्यो अहिलेको अवस्था भनेको, होइन? त हामीले के बुझ्नुपर्छ भने हामीले अहिलेको यतिखेरको अवस्थामा यो समस्या आउनु भनेको पनि तपाईँको सफलता हो। सफलता पनि सबबाट आउँछ, समाधि पनि सबबाट आउँछ, याद राख्नु। किन आयो प्रश्न गर्नुहोस् त एकचोटि। तपाईँलाई आएको समस्या समस्या होइन, अवसर हो। नचिनेर पो समस्या भएको त।
त्यही समस्या भएको कारणले तपाईँ हामीसँग जोडिन पाउनुभयो, त्यही समस्या भएको कारणले तपाईँले ध्यान गर्न पाउनुभयो, साधना गर्न पाउनुभयो। अब यो साधना गर्दै साधक बनेर साधकले पालना गर्नुपर्ने नीति र नियमलाई अपनाएर अगाडि बढ्नुहोस् त, तपाईँ पनि एक दिन समाधिको यात्रामा पुग्न सक्नुहुन्छ। अतः हामीले के बुझौँ, समस्या आयो भनेर भाग्ने होइन, त्यो समस्यामा टेकेर मैले सफलता कसरी प्राप्त गर्ने। यो समस्या भनेको त मेरो लागि अवसर हो नि, यो अवसरलाई नबुझेर, नबुझ्नुको कारण पनि के हो त, अज्ञानताको कारणले नबुझेको। जब ज्ञान हुन्छ समस्या अवसर बनिन्छ। त्यही भएर ज्ञान प्राप्त गर्नको लागि पनि साधना गर्नु जरुरी छ। साधना नगरिकन ज्ञान प्राप्त हुँदैन, किताब पढेर ज्ञान प्राप्त हुँदैन। म यसैको लागि जन्मेको हुँ भन्ने बोध जब जाग्छ त्यसपछि त्यही काममा टेकेर त्यही कर्म गर्दै त्यही कर्मबाट समाधिको यात्रा गर्न सकिन्छ। त्यसैले हरेक समस्या अवसर बनेर आएका हुन्छन्। यसको प्रमाण के हो त भन्दै गर्दाखेरि हरेक दुःख झेलेका व्यक्तिहरू सफलताको शिखर पुगेका छन्। समस्या आएका व्यक्तिहरू समाधि घटाएर आफ्नो ज्ञानको विकास गर्दै सिङ्गो मानव जगतको कल्याणको लागि अगाडि बढिराख्नु भएको देखिन्छ। त्यसैले हामी पनि समस्या आयो भनेर बार बार कमजोर भएर कमजोर मान्छेकै सङ्गत गरेर फेरि कमजोरीहरूसँगै उपचार गर्दै भागेर बस्ने, हाम्रो पनि जीवन रूपान्तरण गरेर अगाडि बढ्ने त भन्ने कुरा यहाँहरूकै हातमा छ। त्यसैले आजको दिनबाट समस्या आयो भनेर भागेर होइन, समस्यासँग जुझ्दै, समस्यासँग लड्दै, साधना गर्दै, समस्यालाई ध्यान गरेर ध्यानमा लैजाँदै, ध्यानमा घटित बनाउँदै, साधना गर्दै समाधिको यात्रामा लम्किने अभ्यास यहाँहरूको लागि पनि अवसर बनेर आएको छ। सबैजनाले अब समस्यामा टेकेर साधना गर्नुहोस्, साधना गर्दै समाधि घटाउनुहोस्। यही शुभकामना दिन चाहन्छु। यहाँहरू सबैको जय होस्, कल्याण होस्।